धितोपत्र बोर्डद्वारा 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक। हकप्रद सेयर दाबी गर्दा शेयरधनीले आफ्नो हकभन्दा बढी दाबी गर्न पाउने बोर्डद्वारा नयाँ व्यवस्था। नेपाली सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने मन्त्री बाँस्कोटाको भनाई। न्यूनतम पारिश्रमिक नदिने सञ्चार माध्यमलाई कारबाहीको सूचीमा राख्ने चेतावनी। र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हरियाली, सबै समूह उकालो लागे, ऋणपत्रमा कम्पनी र लगानीकर्ताहरूको आकर्षण।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। वस्तु विनिमय बजार सञ्चालनमा ल्याउने विषयलाई नीति तथा कार्यक्रममा प्रमुखताका साथ समेटेको छ। अर्थतन्त्रको आकार, औद्योगिक व्यवसायको विकास, वस्तु कारोबारको सम्भावना लगायतलाई ध्यानमा राखिएको नीति तथा कार्यक्रममा उल्लेख गरिरहेको छ। नीतिगत व्यवस्था अनुसार निर्धारित मापदण्ड अनुसार वस्तु विनिमय बजारलाई सञ्चालन अनुमति दिएर कारोबार सुचारू गरिने जनाएको छ। नीति तथा कार्यक्रम अनुसार हकप्रद सेयर दाबी गर्दा शेयरधनीले आफ्नो हकभन्दा बढी दाबी गर्न पाउने गरी बोर्डले नयाँ व्यवस्था गर्न लागेको छ। बोर्डले हकप्रद सेयर निष्कासनमा हाल लगानीकर्ताले आफ्नो हकसम्मको मात्र आवेदन दिने व्यवस्था रहेकोमा आगामी दिनमा लगानीकर्ताले आफ्नो हकभन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गरी कार्यान्वयनमा ल्याउने जनाएको छ।
76-77 को आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रमहरू विकास साधनहरू नियमित गरी दुई शीर्षकमा विभाजन गरिएको छ। बजारको विकास तथा विस्तारका लागि बोर्डको नियमन तथा सुपरिवेक्षण क्षमता अभिवृद्धि गर्दै बजारलाई स्वच्छ, पारदर्शी र अत्याधुनिक बनाउँदै लैजानुपर्ने आवश्यकता छ। यस क्रममा बोर्डले धितोपत्र तथा वस्तु विनिमय बजारको विकास, विस्तार तथा सुधारका लागि आब 76-77 मा सम्पन्न गर्नुपर्ने विभिन्न विकास तथा नियमित कार्यहरू समावेश गरी बोर्डको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। खास गरेर हक प्रदको सन्दर्भमा धेरै समस्याहरू आइरहेको सन्दर्भमा र यसलाई चाहिँ आफ्नो हकभन्दा बढी आवेदन दिएर लगानीकर्ताको अधिकारलाई हामीले चाहिँ सुनिश्चित गर्ने हिसाबमा चाहिँ अगाडि गरेका छौँ। एक नेपाली एक डिमान्ड खातालाई अझ प्रभावकारी रूपमा गराउने र प्रोत्साहन गर्ने नीति छ।
धितोपत्रको दोस्रो बजारमा सूचना प्रवाह थप व्यवस्थित तथा प्रभावकारी बनाउन ब्लक कारोबारको व्यवस्था मिलाउने विषय कार्ययोजनामा राखेको छ। केन्द्रीय निक्षेप कम्पनीमा अभौतिक रूपमा रहेका निश्चित सीमासम्मको सेयरको बीमा गर्नका लागि सहजीकरण गर्ने नीति पनि बोर्डले लिएको छ। सरकारले कर छुट मार्फत उत्पादनमूलक कम्पनीलाई धितोपत्र बजारमा ल्याउन प्रोत्साहन गर्ने नीति लिए अनुसार बोर्डले सहुलियत दरमा ऋण प्रवाह गरी सहयोग र प्रोत्साहन गर्ने जनाएको छ। 50 करोडदेखि 1 अर्बभन्दा माथिको पुँजीमा स्थापित उत्पादनमूलक कम्पनीलाई धितोपत्र बजारमा भित्र्याउन प्रोत्साहन र सहजीकरण गर्ने बोर्डको नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। उत्कृष्ट ग्रेडिङ पाएका सूचीकृत कम्पनीहरूलाई मुद्रा बजार मार्फत ऋण प्रवाहमा सहुलियत प्रदान गर्न बोर्डले भूमिका खेल्ने विषय नीति तथा कार्यक्रममा समेटिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटाले नेपाली सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने बताउनु भएको छ। काठमाडौँमा संचार उद्यमीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री बाँस्कोटाले संचार माध्यममा विदेशी लगानी स्वीकार्य गर्न नसकिने बताउनुभयो। नेपाली सञ्चार माध्यममा विदेशी लगानी भित्र्याउँदा हिंसा र आतंकवादी क्रियाकलापलाई प्रश्रय दिने सम्भावना हुने भन्दै विदेशी लगानीलाई अस्वीकार गर्ने बताउनु भएको छ।
समानुपातिक विज्ञापन भनेको फेरि प्राइभेट सेक्टरलाई होइन, यहाँ अर्को हल्ला चल्छ। प्राइभेटलाई त जो मन लाग्छ त्यसैमा जान्छ, कसैलाई कान्तिपुर जान मन लाग्छ कान्तिपुरमा जान्छ, कसैलाई राजधानी जान मन लाग्छ वा के भन्छ अन्नपूर्ण जान मन लाग्छ अन्नपूर्ण जान्छ, जान्छ नि त त्यो तिनीहरूलाई। तर सरकारी चाहिँ के गर्नु पर्यो भने सरकारी भित्र जुन विज्ञापनको निम्ति छुट्याइन्छ, त्यो रकम चुहावट नहोस्, या त बरु सरकारी कोषमै बसोस्। अनि त्यसपछि के हुन्छ, अहिले बानी गराएको छ नि यो लोक कल्याणकारी भन्ने, यसको कामै छैन, यो बन्द नै हुन्छ। त्यसपछि अब फेरि अब यो उत्रिन्छ फेरि भोलिदेखि सादा मिडिया भनेर, अनि यता फर्के नि सुख छैन, उता फर्के नि सुख छैन। कि पृथ्वीको छुट्टै श्री 5 हौँ हामी पत्रकार, हामीले चाहिँ जे भन्छौँ जसले जसले भन्यो नि त्यो माना भन्नु पर्यो, होइन भने एउटा फ्रेमवर्कमा आउँ न, राम्रो गर्दा गर्नलाई भन्ने कुरा हो।
मन्त्री बास्कोटाले एउटै सञ्चार माध्यमहरूले रेडियो, टिभी, एफएम र पत्रिकाहरूमा लगानी रहेको भन्दै अब लगानी गर्न नदिने चेतावनी दिनुभएको छ। मन्त्री बास्कोटाले श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक नदिने सञ्चार माध्यमहरूलाई कारबाहीको सूचीमा राख्ने बताउनु भएको छ। श्रमजीवीको हितका लागि आफू अग्रसर रहेको भन्दै सञ्चार माध्यमहरूको नियमन गर्न सरकार प्रतिबद्ध भएर लागेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले ग्रीनहाउस ग्यास उत्सर्जनको असर नेपालले खेपिरहनु परेको बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयको आयोजनामा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ग्रीनहाउस ग्यास उत्सर्जनको असर नेपालले खेप्नु परेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले विश्वस्तरमा बढ्दो तापक्रम, ग्लेसियरको तह पातलो हुँदै गएको अवस्था र अस्वाभाविक वर्षाका कारण जनजीवनमा गम्भीर र नकारात्मक असर परिरहेको बताउनुभयो।
Alarming slate of messages about the impact of climate change in the Hindu Kush Himalayan region, almost affecting a quarter of humanity. I firmly believe that mountains need special attention in the region and global climate agenda. As a mountains country, the government of Nepal will take the lead to forge an alliance of mountain countries of the world and raise concerns in the forthcoming UN Climate Summit and COP25.
जलवायु परिवर्तनका कारण बालीनाली प्रभावित भएका कारण अर्थतन्त्रमा समेत ठूलो घाटा भइरहेको बताउनु भएको छ। सरकारले हरेक वर्ष प्राकृतिक प्रकोपलाई व्यवस्थापन गर्न ठूलो परिमाणमा स्रोतको व्यवस्था गर्ने गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आगामी मार्च महिनामा नेपाल सरकारको आयोजनामा सगरमाथा संवादको आयोजना गर्न लागि जानकारी दिँदै अन्तर्राष्ट्रिय मञ्चमा मानव जातिका समकालीन विषयवस्तु उप गम्भीर विमर्शका लागि विश्वका नेता, वैचारिक नेता र सरोकारवालाहरूको जमघट हुने बताउनु भएको छ। बाढी र पहिरोमा परेर घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। मन्त्री परिषदको बैठकबाट बाढीमा परी घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको हो। प्राकृतिक प्रकोपमा अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारलाई यथोचित व्यवस्था गर्ने भएको छ। प्रभावित क्षेत्रमा रोगको महामारी फैलिन नदिन उपकरण सहित थप स्वास्थ्य कर्मीहरूको टोली पठाउने र विपद प्रभावित क्षेत्रमा यातायात, खानेपानी, सञ्चार लगायतका सेवाहरू सुचारू बनाउन र सतर्कता अपनाउन निर्णय गरिएको सरकारका प्रवक्ता तथा सञ्चार सूचना तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभएको छ।
सम्बन्धित सबै निकाय तथा जनशक्ति परिचालित भई तत्कालका लागि आवश्यक राहतका कार्यहरू तदारुकताका साथ गर्ने, घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने प्रबन्ध गरिएको छ। घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने निर्णय गरिएको छ। घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था मिलाउनेछ। प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि, उपकरणसहित थप स्वास्थ्य कर्मीहरूको टोली तुरुन्त परिचालन गर्ने निर्णय गरिएको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्न आवश्यक निर्देशन र व्यवस्था मिलाइएको छ।
सरकारले बाढी र पहिरोले भत्काएका विभिन्न राजमार्गमा भत्किएका पुल तत्काल बेली ब्रिज बनाउने निर्णय समेत गरेको छ। पीडित परिवारलाई राहत दिन राहत कोषमा भएको पैसाले नपुगे थप पैसा दिने र सरकारले सबै सुरक्षा अङ्ग सरकारी निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानले हालसम्म 67 जनाको मृत्यु भएको छ भने 10,385 घरधुरी विस्थापित भएका छन्।
नेपाल स्टक एक्सचेन्ज नेप्से 5.08 अङ्कले बढेर 1254.56 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा पनि सुधार देखिएको छ। आज 43 करोडको सेयर कारोबार भएको हो। क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक 1.71 अङ्कले बढेर 270.28 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 170 कम्पनीको 29,73,843 किता सेयर खरिद बिक्री भई 43 करोड 5,25,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन सबैभन्दा बढी कारोबार नेपाल ब्याङ्कको भएको छ, जसको कारोबार आज 5 करोड 21,91,000 रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा स्वदेशी लघु वित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 5%ले वृद्धि भएको छ। यता सर्वाधिक गुमाउनेमा नोबेल ब्याङ्कका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 3.15%ले घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा सबै समूहहरूमा हरियाली छाएको छ, जसमा सबैभन्दा बढी बढ्नेमा उत्पादकमूलक समूह रहेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। धितोपत्र बोर्डद्वारा 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक। हकप्रद सेयर दाबी गर्दा सेयरधनीले आफ्नो हकभन्दा बढी दाबी गर्न पाउने बोर्डद्वारा नयाँ व्यवस्था। नेपाली सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने मन्त्री बाँस्कोटाको भनाई। न्यूनतम पारिश्रमिक नदिने सञ्चार माध्यमलाई कारबाहीको सूचीमा राख्ने चेतावनी। र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हरियाली, सबै समूह उकालो लागे, ऋणपत्रमा कम्पनी र लगानीकर्ताहरूको आकर्षण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।